Happy birthday to you. Happy birthday, dear Nawai. Happy birthday to you.
Wow, congratulation हाम्रो भाइलाई। Hello beautiful people, welcome to my YouTube channel. New day new भ्लगमा हजुरलाई धेरै पछि लगभग एक महिना डेढ महिनापछि स्वागत छ। आज चाहिँ म आफ्नो वासस्थान छोडेर यहाँ ब्यालेन्स वेकमा आएको छु। रातको भ्यू देख्न सक्नुहुन्छ साथीहरू, यहाँ यस्तो दामी छ। सुहाना के भन्छ यसलाई, शाम भन्छ होइन रातिलाई। हेर्नु त यो कस्तो दामी देख्यो कि यो आकाशको, यस्तो रमाइलो छ बाहिर चाहिँ होइन। अब यहाँ चाहिँ बर्थडे पार्टी छ हाम्रो भाइको। अहिले म बर्थडे बोयलाई देखाउँछु तपाईँहरूलाई। म यहाँ बाहिर भ्लगको स्टार्टिङ गर्नलाई निक्लेको, धेरै भयो भ्लगको ग्याप पनि, त्यसको लागि चाहिँ म माफी चाहन्छु साथीहरू। धेरै पछि भ्लग आएको छ, अन्तिमसम्म हेरिदिनु होला। म भित्रको के छ त कन्डिसन देखाउँछु है त तपाईँहरूलाई। यता चाहिँ हाम्रो तास खेल्ने ग्रुपहरू हुनुहुन्छ तिनजना।
जुवाले ग्याङ हो।
के आयो बहिनी, खोइ हेरौँ।
हेर्नु,
आमा त्यो ए राजा रहेछ नि त त्यो त।
ठुलो हो नि त यो त, बडीमा त होइन है।
बढीमा ठुलो। तिम्रो के आयो?
मैले जितेँ।
लुट्नु भइसक्नु भयो यहाँ आएर हामी सबैजनालाई।
खोइ खोइ पैसा बिनाको
पैसा यस्तो
अहिले दिदी जित्दाखेरि म त कुट्ने, म त थाप्ने।
ल कन्टिन्यू। अब दुईजना सेफहरूलाई म चिनाउन गइरहेछु तपाईँहरूलाई। यता हाम्रो बिजन दाई हुनुहुन्छ, हाम्रो सेफ, ठुलो सेफ,
के याद गर्ने।
अचार बनाउँदै हुनुहुन्छ। अनि यता हाम्रो स्पेसल मान्छे आजको बर्थडे बोय, एडभान्समा ह्याप्पी बर्थडे। हजुरहरू सबैजनाले पनि विस गरिदिनु होला भाइलाई। दुईजना सेफहरूले एकदमै दामी दामी के के बनाउँदै हुनुहुन्छ। खोइ त सबै प्याक भइसकेछ यता, एकछिनपछि हेर्नुहुन्छ। यता हेर्नु, कस्तो दामी बास्ना आइरहेछ। किमा हो यो चाहिँ। यता पनि किमा रहेछ। आमा कति धेरै धेरै पछि भ्लग आएको छ साथीहरू, एकदमै अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो खालको भ्लग हुनेवाला छ आज है। हेलो, डेढ महिनापछि आफ्नै भ्लगमा आइयो, आफ्नै भन्दा नि आफ्नो बुढाको भ्लगमा कस्तो अनुभव भइरहेछ?
स्वागत छ हजुरहरूको। ओनर त मै हो क्यारे भन्नु नमिल्ने।
होला होला,
यहाँ दसैँ विदेशमा मनाउनु नपाए पनि अहिले भर्खरै अब फ्री टाइमको बेला, ड्युटी अफ भएको बेला मनाइँदैछ हल्का।
तास खेल्नु रमाइलो लाग्दो रहेछ है।
हजुर, पैसा धेरै हारे आज म।
अब भरे तास पनि खेलिन्छ, रमाइलो नै हुनेवाला छ। लास्टसम्म हेर्नु होला है साथीहरू। See you, stay tuned. ल साथीहरू, फाइनल्ली हामी चाहिँ बार्बिक्यू पार्टीको लागि बाहिर आउटिङ जाँदैछौँ। हातमा पानी छ, ज्याकेट एकदमै यहाँ त लगभग माइनसमै जान लागेको छ नि त टेम्परेचर चाहिँ, त्यही भएर यस्तो बाक्लो ज्याकेट। अब मेरो त बाक्लो ज्याकेट लिएको थिएन, अनि भाइको दिनुभयो बर्थडे बोयको, अनि ज्याकेट लाएर मजाले हिँड्यो। अनि यता देख्न सक्नुहुन्छ चारजना अगाडि मोटो मोटो तातो तातो लुगा लाएर, अनि यता पछाडि तिन भाइ। खै केटो त आँखा चोप्छ त, इन्ट्रोभर्ट केटो। या सबैजना 0.5मा त कस्तो अँध्यारो देखेको, वानमा मात्रै खिच्नु पर्ने भयो आज। अन्त ग्रुप हाम्रो 4, 4, 8 जनाको ग्रुप। ब्लगर हुनु गाह्रो छ। टोली हेर्नु त साथीहरू है, 8 जनाको टोली। हेलो हेलो सबैजनालाई। ए ए हेर 17 प्रो म्याक्स फ्लेक्स, पुरै फ्लेक्स हानिरहेछ केटा।
ल साथीहरू हजुर रमाइलो हुनेवाला छ, हेर्दै जानु होला है त।
दाइ यो त हाल्नै पर्ने हुन्छ।
अँ यो त पुरै
भ्लग बनाएको मैले सुरु गरेको आज।
भ्लग बनाएको।
अब त जति नै आउँछ नि।
ल साथीहरू स्टे ट्युन है त। साथीहरू फाइनली हाम्रो दाइले चाहिँ फायर सल्काउन चाहिँ सफल हुनुभएको छ, देख्न सक्नुहुन्छ मजाले। अनि यता 17 प्रो म्याक्सको मालिक छ हाम्रो साथी चाहिँ, फेरि साथीभाइ। कस्तो जाडोले धुवा निस्केको है मुखबाट, अचम्म लास्ट जाडो छ है, हिउँ परेको जस्तो छ।
त्यही भनेको धेरै जाडो भयो नि।
अनि हाम्रो
यता देखाउनु न।
खै
यस्तै कहाँ हुन्छ अब।
बर्थडे बोयले चाहिँ यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ मजाले। आजको हाम्रो स्पेसल कहाँ छ? यहाँ छ, एकछिन म देखाउँछु तपाईँहरूलाई। दाइ चाहिँ पुरा हेडलाइट लगाएर होइन, ह्यान्डसम दाइ। खोइ दाइलाई ह्यान्डसम निकालिदिनु पऱ्यो कि।
उल्टोबाट उल्टोबाट।
यताको यता सबैजनाले विस गरिदिनु होला, बर्थडे विस हाम्रो स्पेसल बर्थडे बोयलाई।
सबैजना रे। अबे
स्पेसल कुराहरू यता छ, स्टे ट्युन साथीहरू। हाम्रो यता लेडिज टोलीहरू त अलिक सिरियस देखिनुहुन्छ त साथीहरू, हेर्नु त के भयो के भयो। यता फेरि लम पसाएर हाम्रो बहिनी चाहिँ
रेस्ट रेस्ट गरेको
रेस्ट कति आनन्दले हेर्नु त साथी।
मासु खानुको लागि।
अलिअलि दौडिनु चाहिँ पर्ने हो बरु है।
यता हाम्रो दिदी चाहिँ अलि सन्चो हुनुहुन्न, अनि चर्को
बिरामी बिरामी
सन्चो
बिमारी हुनुहुन्छ, त्यही भएर चारजना लेडिजहरू त यता सिरियस मोडमा
हामी यहाँ पुरा उस गरिरहेको छु पुरा।
गफ गफ हुँदैछ
के अरे, के भन्छ यसलाई,
के हो भने
डिस्कसन।
के हो यो, चुप्पो लागेर ढाड ढाड चोपेर बसेको छु।
झुलामा यस्तो झुला रहेछ कि अरे मजाले त्यही गफ गर्दै हुनुहुँदो रहेछ। ल continue continue,
Watching reels, guys. Follow me on Instagram.
Follow follower.
दाइले त्यहाँ एडिटमा हालिदिनुहुन्छ तिम्रो इन्स्टाग्राम त्यहाँ।
Yeah.
यता
मलाई चाहिँ मोबाइल पेमा।
हाम्रो बर्थडे बोयको हाम्रो मिसेस हुनुहुन्छ यता। एकछिन दामी विस हुनेवाला छ
मेरो पो बर्थडे जस्तो छ त।
बहिनीको।
मेरो बर्थडे हो।
यता यस्तो छ। ल स्पेसल अब हाम्रो चियर्स हुन जाँदैछ भाइको बर्थडेको नाममा।
फर्स्ट ड्रिङ्क अफ बर्थडे है।
ल Happy birthday एडभान्समा नामाङ भाइलाई।
First drink of the year. Happy Holi, happy Tihar.
Happy Tihar रे। ए
मेरो नेट अलि फास्ट छ कि।
तिमी किन यस्तो हो?
एकछिन यहाँको स्पेसल म एकछिन देखाउँछु। अहिले अलिकति यहाँ प्राविधिक अलिकति गडबडी भइरहेछ।
हेर्न यहाँ केही पनि देख्दैन।
वाउ, पोर्क चाहिँ एकदम दामी म्यारिनेट भएको छ। अलमोस्ट हाम्रो स्मोकी फ्लेभरवाला सेकुवा चाहिँ पाकिसक्न लागेको छ। स्मोकी भन्दा नि अलिकति प्राविधिक गडबडीको कारणले स्मोक अलिक ज्यादै आइरहेछ,
के भएर खास भएको अरे?
तर दामी देखिरहेको छ हेर्नु त साथीहरू। हाम्रो सेफ दाई, यता बहिनीहरू मुसा जस्तै कुरुक कुरुक चिप्स
कस्तो दामी भएको छ है।
लाइक it, लाइक मी गीतै आएन त्यहाँदेखि।
टोकिरहनु भएको रहेछ।
दाइ, अघि मैले टल्लो मासुलाई हेर्दा थिएँ नि, त्यो एडिट गर्ने हजुरले हेर्नु त्यहाँ।
मासुलाई हेरिरहनु भएको थियो। ठिक छ त, अगाडि मासु रहेछ, मैले त देखेकै छैन, देखेकै थिइनँ, अहिले देखेँ।
मासु भयो चाहिँ मासु त होइन।
कालो भएको। ए यो त डेन्जर कालो रहेछ।
कहिले खानु त?
कहिले खाम भन्छु म।
काट्ने काम जानेको छैन अनि कहिले खाम कतिवटा काट्छ भनेर हो क्या।
ओहो
कहिले
के भन्नुभयो अरे फेरि
तर दाइलाई खानु
नामहरू कहाँ छ?
भन्नु त, नखाम खानु भयो।
कैँची माग्नु पर्थ्यो।
ए कैँची ल्याएको भए हुन्थ्यो नि बरु।
कैँची
उनीहरू घर गएको होइन फेरि।
स्पेसल।
खानु
अब खान सुरु हुन्छ है त।
मलाई धेरैले
यो चाहिँ नडराइदिनु
स्याम्पेन चाहिँ ओपन हुन लाग्नु भयो, ए गर्न लाग्नु भएको छ हाम्रो दिदीले।
हिट।
खोइ सट्ट उड्ने,
तर दाइ दामी भएर त्यो अघि
खै थाहा पाएँ, ऊ त्यो
खोइ
टक्क त्यति बेला निकालिदिएको नि हुन्थ्यो, अलिकति
चटनीसँग खान्छौँ नि त अनि।
आयो आयो,
एकछिन राखेर।
फाइनली ओपन भयो। भाइहरूले चाहिँ दुःख पाउनु भयो, यो किटलाई ल्याउनलाई उता फर्किनु भयो फेरि।
होइन। ए मासु चाहिँ कस्तो भयो?
मासुको उयो थिएन अहिले आएर।
बिजन दाइ
मासुको रिभ्यू दिनु ल भाइ,
आउनु भाइ।
मासुको रिभ्यू नामाङ भाइ।
ल ल
हजुर होइन दाइ,
ल दुईजना बहिनीहरूको लिउँ न त रिभ्यू।
अचार ओपन गर्नु नि
अप्पर दामी।
यस्तो
यहाँ।
ए खै त
बब्बाल, यस्तो बब्बाल।
सेफलाई होस् भन्ने
म रिभ्यू दिन्छु मेरो बुढा,
रोटी सलिड हो।
म रिभ्यू दिन्छु अचारसँग।
ल दिदी र तिम्रो पालो अब
के भयो त नि, आफ्नै त हो।
सामाजिक सञ्जालमा त्यस्तो गर्नु हुँदैन।
कस्तो लाग्यो त?
दामी।
अप्पर दामी कसको बुढा हो नि,
मलाई पनि
कसको बुढा हो?
कसको बुढा हो नि।
बुढा फ्लेक्स यता दुईजनाको।
भाइ आऊ मासु ल्याउन दाइ चाख्नु न
ला गर्ने कुरै
जाउनु खानु अब तपाईँको
अचारसँग।
छैन अब त यार।
म पोल्ने एकछिनमा।
लुगा भयो बाबु मेरो।
तिम्रो फोन
अब त यो धेरै राख्नु हुँदैन अब यो भ्यापभुप
ओइ मासु त घिसार्दै ल्यायो त। मैले पनि एउटा दिएको त।
किन्डर गार्डनमा हाम्रो सानो दाइ खेल्दै हुनुहुन्छ पिङ। आमा कस्तो मजाले मचिनु भएको यो, यत्तिक चाहिँ हुनु पर्यो है। ओहो किन्डर गार्डनमा हाम्रो सानो भाइ, ए सानो दाइ एकदम खतरा, म चाहिँ एकदम कडा थियो है दाइको।
त्यो अनुहार ढाक्न जबरजस्ती लाइट बाल्नु कस्तो
घोस्ट घोस्ट लाफिङ हुँदैछ यार। ओइ लुसी नै तर्सिसक्यो, के कराउँदैछ भन्दैछ।
लोसी तर्स्यो।
फाइनली हामी घर आइपुगिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै धेरै खाएछु अनि हाम्रो बर्थडे बोय भाइले चाहिँ मलाई निम्बु पानी दामी बनाउँदै हुनुहुन्छ। Thank you so much.
This is my white tiger from,
From Portugal.
this is from my heart.
Oh my god, from your heart.
गीत पनि बजाउने हुन्छ
Hi Lucy.
यहाँ थिच्दाखेरि चेन्ज हुन्छ, उता थिचिराखेर।
अब घरको रमाइलो सुरु हुन्छ, हेर्दै गर्नु होला है साथीहरू।
Lucy कहाँको भनेको Lucy is from my heart.
ल्याउनु त बुढा राख्नु त। पहिलोचोटि कतिले हेरे त हेर्नु नि,
मार्केटमा हाम्रो बहिनी नयाँ सिङ्गर भएर आइसक्नु भएको छ है।
दामी देखेको यो फुल चाहिँ, यो दामी कस्तो दामी सोनियाको खिच्दै क्या दामी आइरहेको।
ए
भनेपछि मेरो प्लान्ट नराम्रो।
होइन दाइ, दाइ यस्तो ह्यान्डसम हुनुहुन्छ दिदी, हेर्नु त यहाँ कसरी त्यस्तो कमेन्ट आयो दाइलाई। स्माइल यस्तो राम्रो छ त्यस्तो।
दिदीले ल्याइदिनु भएको टी सर्ट हो।
ए पेन्टमा नि फोकस गर्नु छ,
ए दिदीले ल्याउनु भएको।
त्यही भएर यहाँ वाह के यस्तो ह्यान्डसम हुनुहुन्छ दाइ, कसरी त्यस्तो कमेन्ट आयो? दाइ त प्योर ओपा हो नि, हो कि होइन भाइ भन्नु त? ल सरी,
अहिले त मेरो लुकले मात्र बेइज्जत भएको थियो, अब त मेरो ओप्पा भनेपछि त अब
होइन साँच्चै भनेको यस्तो गोरो यस्तो ह्यान्डसम हुनुहुन्छ दाइ, अनि ओपा नि त हो नि, प्योर कोरियन हिरो। हजुर
यहाँ हेर्नु न मेरो 115 जना।
स्टोरी 115 जना। ओहो सबभन्दा फर्स्टमा गिफ्ट ल्याइदिने मान्छेकै
गिफ्ट दिने मान्छेको छ सुरुमा। यहाँ हेर्नु नि ओदर्सले कतिले हेरेछ नि, तपाईँले मेरो अन्न गरेर पो रहेछ त। 51 जनाले हेरेछ।
खोइ
हेर है
के गर्नु नि
हो यो मेरो जासुस गर्ने को हो त?
यस्तो भाइरल,
51 जना कम्ता हो त, यी 51 जनाले हेरेछ।
ओहो भाइरल भइएछ त।
तिम्रो स्टाइलको लागि
पिरो छ फेरि पुग्छ होला।
हुन्छ हुन्छ ल।
हाम्रो लुसी हेर्नु त साथीहरू कति मजाले हेरिरहेको छ, यता तास खेल्दै गर्नुभएको। स्पेसल हाम्रो यो चाहिँ आइसकेको छ हाम्रो यता बर्थडे बोयको तर्फबाट। स्पेसल यो कसको लागि भनेदेखि चाहिँ हाम्रो यहाँ ह्यान्डसम दाइ र यता हाम्रो ह्यान्डसम भाइको लागि दह्रो पिटी जाँदैछ यहाँ। लुसी हाम्रो दर्शक यता। अनि सेप चाहिँ चेन्ज भइसक्नु भएको छ, अहिले हाम्रो दिदी सेप हुनुहुन्छ यहाँ। मिठो अचार बनाउँदै हुनुहुन्छ दिदीले, देख्न सक्नुहुन्छ यहाँ। हो
त्यस्तो भनेको थिएँ मैले होइन।
मोमो बाई मी।
त्यही हुन्छ यस्तो धराने मोमो।
धराने मोमो। ए यहाँ
एन्ड
मुन जस्तै गोलो लाइक मी।
कस्तो साँच्चै कस्तो गोलो भएको, यस्तो राम्रो राम्रो मोमो प्रिपेयर गर्ने हात चाहिँ यो
यो 5 वर्षदेखिको
5 वर्ष होइन, तिमी कति वर्ष पुग्यौ?
हात
23 वर्षको
बुढा
हाम्रो बहिनीको हात।
एक्सपिरियन्स भन न।
23 वर्ष होइन, 5 वर्ष पनि होइन हौ, 10
सुरुमा गोलो बनाउनेबाट स्टार्टिङ
22,
वर्ष जस्तो होला।
हुन्छ। मैले यो बनाउँछु र यो हुन्छ अनि मात्रै यो हुन्छ।
22, जन्मेकोदेखिको भन न।
त्यही त अब फेरि बुढीको प्रशंसा गर्नै बाँकी छ।
यस्तो
बुढीको तारिफ गर्नुपर्छ सबभन्दा अगाडि।
यस्तो गोलो गोलो छ ऊ,
24 वर्ष एक्सपिरियन्स गोलो।
ए
चन्द्रमा जस्तै गोलो।
अनि म
तिम्रो कति वर्षको?
फेरि त्यो अनि त्यो गोलोलाई फेरि यता बेल्ने अर्को गोलो, यस्तो मिठो, यस्तो राम्रो।
जस्तै अन्तिममा हो सोनिया त।
24 वर्षको एक्सपिरियन्स guys.
आमामामा।
23 वर्षको एक्सपिरियन्स।
अनि 23 वर्ष एक्सपिरियन्स, यस्तो यस्तो राम्रो मोमो।
25 वर्षको एक्सपिरियन्स।
ए दोकानमा बेच्ने जस्तो छ।
लगभग यो टोली चाहिँ जन्मिने बित्तिकै यताबाट जन्मिने बित्तिकै डल्ला पार्न थाल्ने।
डेनमार्कमा हामीले यहाँनिर एउटा होटल खोल्नु लाग्छौँ।
त्यही ए सन्जु बहिनीले जन्मिँदाखेरि यो बेलन लिएर आउनु भएछ,
बेलना बोकेर ल्याउनु भयो।
म जन्मिने बित्तिकै यो डल्ला बनाउँदै
बहिनीले जन्मिने
म
आएँ।
बित्तिकै यो सिप।
यत्तिकै सुत्दाखेरि पनि।
ल
आऊ आऊ छिटो
ल एकदमै मिठो बनाउँदै हुनुहुँदो रहेछ, मिठो टेस्ट पनि एकदमै अभियसली मिठै हुन्छ होला।
यहाँ
let's hope साथीहरू।
If you guys wanna buy the momo, then DM us guys.
भइहाल्छ नि।
Oh my God. ल है साथीहरू DM गर्नु होला, यस्तो मिठो मिठो
यो जस्तो मोमो चाहिँ फेरि दोकानमा पनि पाउँदैन।
अनि यस्तो यम्मी यस्तो डेलिसियस हुन्छ यो मोमो।
And the chutney of ours is like so good guys, so good. You lick your fingers guys.
यति भनेपछि लगभग हाम्रो दर्शकहरूको मुख रसाइसकेको होला।
यो स्मेल अलरेडी यत्तिकै पनि हेर्नु त कस्तो राम्रो छ होइन भन्नु त।
स्मेल पुरा बसाइरहेछ, बास्ना आइरहेछ लोकल मोमो।
लोकल मोमो घरको।
फोनबाट हजुरलाई स्मेल सुहाउन पाउनु भयो, हामीले यसरी सुहाइदिन्थ्यौँ होला।
अन्त
स्टे ट्युन साथीहरू, यस्तो मिठो तरिकाले बनेको मोमोलाई रिभ्यू दिन हामी केही बेरमै रिभ्यू दिन गइरहेछौँ पाकिसकेपछि।
म अब एउटा कुरा बनाउँछु हेर्नु है। तपाईँ होइन बुढा, तपाईँले होइन, यहाँ दुईजनालाई म म्याजिक देखाउँछु।
ए ल, अनि स्पेसल हाम्रो अचार पनि यता दिदीले प्रिपेयर गर्दै हुनुहुन्छ।
आँखा बन्द गरेर चाहिँ आँखा बन्द पनि एकछिन चस्स सोनिया प्लिज।
ल हेर्नु होला साथीहरू, यस्तो दामी दामी मोमोको रिभ्यू दिएको है त।
अनि मुखमा त हामीले इडली भन्नु
भ्लगमा मात्रै गोलो भनेको त खोइ साँच्चै नै गोलै रहेछ त।
रियल नै गोलो बनाउँछ नि सन्जुले।
सधैँभरि गोलो हुनु गाइस।
ल यो
ल साथीहरू, फाइनल्ली हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ।
मैले फेरि
हाम्रो दिदीले चाहिँ यहाँ प्लेटिङ गर्दै हुनुहुन्छ।
हाल्दैछु प्लेटिङमा।
आमा यो
ल यो उता लानु है।
हुन्छ दिदी, एकदमै मिठो मिठो यम्मी तरिकाको मोमो चाहिँ रेडी भइसकेको छ। राति भएर खासै फोकस कम भइरहेछ, त्यसको लागि चाहिँ सरी साथीहरू, तर अहिले राम्रो भयो।
पोर्क मोमो हो फेरि।
Wow, what a yummy momos.
अघि भए कति खानु मन लाग्छ होला है, अहिले हगाएर त्यस्तो
प्रिपेयर गर्ने सबैजना चारजना सबैजनालाई हृदयबाट धेरै धेरै धन्यवाद।
अचार एउटामा हालौँ। ओके छ त।
मेन अलि धेरै ऊ चाहिँ काम चाहिँ तिम्रो भएको होला होइन, त्यो हात
मैले हजुर मैले नगरिकन यो बन्दैन, यो नबनी त्यो बन्दैन। सोनिया अन्तिम हो।
त्यही त, त्यस्तो डल्ला डल्ला बनाउनु कम्ता जोस चाहिन्छ, कम्ता बल लाग्छ।
गाह्रो छ नि।
त्यो पनि यत्तिकै ग्राममा होइन, यत्तिकै।
एउटै साइजमा बनाउनु पऱ्यो क्या, मैले उतै देख्छु त। अब सानो ठुलै छ नि।
दिदी अहिले छोडिदिनु एकछिन खानु।
भयो नि त्यो
अब यो लास्ट एउटा गरौँ नगरौँ त दिदी।
तर साँच्चै एकदमै दामी भएको रहेछ, मजाले पाकेको रहेछ। अनि नानाले यता दिदीले अचार पनि एकदमै दामी बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मोमो ओ मिल्छ होला।
यता चाहिँ तिलसँगको मिक्स, यता टोमेटोको
म त कसैको स्न्याप हेर्दैन कसम भनेको। मलाई पठाए पनि मैले
पहिला त मैले स्न्यापबाट फ्रेन्डै हटाइदिएको मैले।
मेरो साथीहरूले कि मलाई उसको स्न्याप
लुसी
यता होइन है
नभए
ल गइरहेको छ।
रिभ्यू
ल रिभ्यू देऊ त तिमी, कस्तो रहेछ?
बाबा
ल ल
सुप पनि छ नि त्यहाँ एकछिनमा।
सुँगुरको
दुईजनाको रिभ्यू। ल सन्जु बहिनीको रिभ्यू।
म चाहिँ एकदम स्मलवाला
भने
दामी यार,
ल त ताली मात्रै बज्यो त।
दामी।
मुख चपाउनु पऱ्यो नि त।
सन्जु
खोइ कस्तो कस्तो दामी।
दामी।
अब
रोटी सल्युट हान्नुपर्छ, रोटी सल्युट।
दिदीको रिभ्यू, अब दिदीको रिभ्यू।
मैले खाइसकेँ अघि नै।
अब म तिलको चटनीसँग ट्राई गर्छु साथीहरू।
दामी भयो।
आउँदै
मैले चाहिँ यो ट्राई गर्छु अब।
खाऊ खाऊ किन ढुक्क खाऊ ढुक्क
यो दुइटै के एकैचोटि गर्ने यस्तो हरियो भएको है।
दामी यार।
है
दिदीको रिभ्यू कस्तो आयो त?
यस्तो हरियो भएको बब्बा भएको यस्तरी हो।
अचारले पनि
दुवैवटा थम्सअप भनेपछि एकदम दामी भएको छ।
दुइटै मिसायो खायो भने झन् मिठो रहेछ। यो अचार नै मिठो छ तर।
ल इन्जोय है त, मोमो इन्जोय गर्नु होला।
तिमी नि इन्जोय
चारजना। अब यताको रिभ्यू चाहिँ
त्यहाँ मोमोज भन्ने होइन मान्छेहरूले, मोमो
मोमो मोमो।
सबैले साह्रै रिस उठ्छ मलाई त त्यो मोमोज भनेको भने क्या।
मायोनिज देऊ त, मायोनिज मायोनिज देऊ, मायोनिज।
ल अब हामी पनि रिभ्यू दिन्छौँ खाएर है त।
हामी होइन हौ।
म कि दिन्छु, तिमीले किन्थ्यौ है, म किनिदिन्छु
लुसीले पनि
त्यो मलाई गर्नुभयो क्या माइनसमा रिस उठ्छ नि त।
है, तिम्रो रिभ्यू लिन्छु म।
एकदमै क्रिएटिभ हुनुहुन्छ हाम्रो दाइ। यो मोमो र अचारसँग कफी। ल एकचोटि फेरि रिभ्यू दिनु पर्यो दाइ।
वर्षा चिन्छौ तिमीले? वर्षा
वर्षा दिदी
उसले पनि तिमीलाई सोधिरहेको हुन्छ
ए
त्योसँग बेसी बोल्ने चाहिँ स्न्यापमा पटापट
होइन, एकदम पेट लभर हुनुहुन्छ हाम्रो दाइ, त्यही भएर।
जहिले यो किन्दै त्यो किन्दै भन्छ कि म पनि
वाउ
एकदम मिठो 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 रेस्टुरेन्टमा नआएर खाइदिनु होइन,
यो किन्दै त्यो किन्दै भन्छु।
त्यही मान्छे जस्तो देखेको तिमीलाई त।
दाईबाट एकदमै दामी रिभ्यू
मिठो मिठो
एकदम मिठो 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 तथास्तु साकार।
आइसकेको छ। यस्तो राम्रो रिभ्यूको लागि धेरै धेरै धन्यवाद दाईलाई।
को खायो त्यही पनि
स्पेसली हाम्रो यो प्रिपेयर गर्नमा ठुलो हात यता हाम्रो भाइको छ।
होइन
हामी बाहिर, म चाहिँ बाहिर बसिरहेको थियौँ मजाले, अनि भाइले चाहिँ एक्लै
उसले एकचोटि यता गर न,
अन्त
उसले चाहिँ 17 देखाएको है।
फ्लेक्स हो कि उसको त।
होइन एकछिनमा खानुहुन्छ त।
भाइले एकदमै धेरै मिहिनेत गर्नुभएको छ।
खाउ खाउ।
स्पेसली धेरै धेरै धन्यवाद हाम्रो स्पेसल मान्छेलाई आजको लागि।
धन्यवाद दाइ।
इन्जोय गर्छौँ है त अब हामी मोमोको, तपाईँहरू पनि इन्जोय गर्नु होला।
हाम्रो नामाङ भाइको ह्याप्पी बर्थडे 12 बजे हुँदैछ।
कसैले होइन कि सिधै नाम भनेर यो देऊ न भनेको कि।
बिगन बहिनीहरूलाई नि अब
कसै यहाँ को छ? कसै
बिगन
मिठो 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 मोमो बनाएर खुवाएको।
स्टे ट्युन, एकदमै रमाइलो हुनेवाला छ बर्थडे सेलिब्रेसन साथीहरू।
ल भयो
भयो भयो भयो।
ल 3 2 1।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nawang. Happy birthday to you.
Thank you Samjhana, thank you.
ल many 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 happy returns of the day हाम्रो भाइलाई।
ठुलो खुकुरी छैन, ठुलो काट्ने त ल्याउनु पर्ने हो।
सेलिब्रेसन एकदम राम्रो तरिकाले भइरहेछ।
धन्यवाद सबैजना दाइ दिदी भाइ बहिनी।
संसार गर्नु छिटो, खोइ तिम्रो गाउने
सबैभन्दा ठुलो को?
बहिनी बहिनी
सबैभन्दा ठुलो होइन, सिनियरबाट हो, सिनियरबाट।
यहाँ त होइन, घरको सबभन्दा ठुलोलाई दिदीलाई।
हिँडी जाऊ न उता,
दिदी खोइ दिदी?
यही छ हौ।
ओ दिदी जानु सबभन्दा ठुलोलाई गर्छु।
हातमा रोज छ, केक तल पुरा स्लाइस गरिरहनु भएको छ। What a look, what a look guys.
ओ अब त लाइट बाल्दा हुन्छ।
त्यो बत्ती पनि
ओ 16 वर्षको
सबभन्दा लास्टमा म यसरी बस्दै गर्छु यहाँ, एक मिनट सुतेर उठ्छु क्या।
तिम्रो पालो आउँदैछ।
अब बिलन दाइ हो,
तिमी जाऊ न त्यहाँ।
त्यस्तै पालो आउँछ क्या दाइ, त्यसरी ठुलो भने हाम्रोमा यहाँ सन्जु बसिरहेको हेर्नु त, उसको पालोमा हेर्नु त।
जेठोबाट हो क्या।
दिन्छु म
धन्यवाद भाइ,
कसरी यत्तिकै बोकिदिन्छु ल, एक ठाउँमा राखिदिन्छु कि म त्यही गर्नु।
जन्मदिनको धेरै धेरै शुभकामना।
नै मैले गरिदिन्छु होला, तिमी अनि यसपछि तिमी जान्छौ नि त।
सधैँ स्वस्थ रह।
अनि
अनबक्सिङ अनबक्सिङ हेरौँ न यहाँ भ्लग।
होइन, दिदीले माया दिनुभयो, आफै हेर्ने
मेरो बुट मेरो
होइन क्या, यहाँ भ्लगमा देखाउने हो त।
हो।
मोबाइल फेरि
यता देखाउन अनबक्सिङ गिफ्ट।
आम्मो,
Wow, congratulation हाम्रो भाइलाई।
ल ल ल, हुडी खोला त।
लाउनु पर्छ है अब यो त यसरी।
सरप्राइज।
अहिले
जुत्ता पनि लाउने, जुत्ता पनि ल्याइदिन्छु।
मिडियम साइजको पनि हुन्छ होला।
जुत्ता पनि ल्याइदिन्छु।
thank you दिदी।